लाई फेरि पनि स्वागत छ। म तुलसी भारद्वाज रौला अनि प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। हामी हरेक दिन नै यी कुराकानी राखिरहेका हुन्छौँ। तपाईँको सहजताका लागि, सुविधाका लागि यी के काम कहिले गर्दा राम्रो हुन्छ, यी सबै कुराहरू राख्छौँ र हरेक दिन दिउँसो 1 बजे तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ युट्युबमा। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2076 साल जेठ महिनाको 15 गते बुधबारको लागि। बुधबारको दिनलाई ज्योतिषशास्त्रले मिश्र संज्ञक बार भनेर बताउँछ। मिश्र संज्ञक बारमा चाहिँ चातुर्य, दक्षता, कला, पुण्यकर्म, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो बताएको छ भने पन्ना जस्तो हरियो वस्तु जस्तो चिजहरू लगाउनु भएको छ भने त्यसलाई पुनर्जागरण गर्नका लागि पनि विशेष राम्रो मानिन्छ। जस्तो ओम बुम बुधाय नमः भनेर पन्ना लगाएको हुन्छ, यही मन्त्रलाई बढी मात्रामा भनिदिने, त्यो पन्नाले झन् जागृत भएर फेरि काम गर्नेछ। सँगसँगै ईस्वी सन् 2019 मे महिनाको 29 तारिक परेको छ भने शकसंवत् 1941 परिधावी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु नेपाल सम्वत 1139 बछलागा ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि परेको छ। दशमी तिथि दिउँसो 1:45 रहन्छ। दशमी तिथिलाई ज्योतिषशास्त्रले पूर्णा तिथि भनेर बताउँछ। पञ्चमी, दशमी र पूर्णिमा तिथिलाई पूर्णा तिथि भन्छ भने पूर्णा तिथिमा चाहिँ पूर्ण गर्ने काम, भर्ने काम, सक्ने काम, रित्याउने काम भनेको काम सक्ने, पूरा गर्ने, मैजारो गर्ने काम वा मंगल कार्य पूरा गर्ने काम अथवा भगवानको पूजा गर्ने काम राम्रो मान्छ भने त्योभन्दा पछाडि एकादशी तिथि सुरु हुनेछ। एकादशी तिथिलाई नन्दा तिथि भनेर बताइन्छ भने प्रतिपदा, षष्ठी र एकादशी तिथि नन्दा तिथि अन्तर्गतमा पर्छ भने चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीत वाद्यवादनको काम एकादशी तिथिमा, नन्दा तिथिमा राम्रो हुन्छ। सँगसँगै नक्षत्रमा उत्तरभाद्रपदा नक्षत्र परेको छ रातिको 8:14। यो ध्रुव संज्ञक नक्षत्र भनेर बताएको छ भने लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न ध्रुव संज्ञक नक्षत्रमा राम्रो मान्छ भने घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने कामलाई राम्रो मान्दछ। सँगसँगै त्योभन्दा पछाडि रेवती नक्षत्र सुरु हुनेछ, राति रहन्छ। सँगसँगै योगमा प्रीति योग परेको छ। दिउँसो 1:39 प्रीति योग, त्योभन्दा पछाडि आयुष्मान योग हुन्छ। कर्णमा भद्राकरण पर्छ। भद्राकरण दिउँसो 1:45 रहन्छ र भद्राकरणको समयमा वर्षक प्राय शुभ कामहरूमा सावधान रहनु, रुपियाँ पैसा सापटे लिने दिने काम नगर्नु यसरी बताउँछ। सँगसँगै दिउँसो 1:45देखि चाहिँ ववकरण सुरु हुनेछ, रातिको 2:30 रहन्छ। त्योभन्दा पछाडि बालवकरण सुरु हुनेछ। आनन्दादि योगमा लुम्ब योग परेको छ भने चन्द्रमा मीन राशिमा, चन्द्रमा मीन राशिमा रहेका बेलामा चन्द्रमाको दिशा उत्तर हुन्छ भनेर बताइन्छ भने उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। चन्द्रमालाई सम्मुख वा दाहिना बनाएर यात्रामा जानु यसरी बताइन्छ। सँगसँगै यात्रालाई अझ बढी फलेफापूर्ण बनाउन चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा यसो चराचुरुङ्गीलाई चारो दिने, बोट बिरुवामा पानी लगाउने, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिने, दाहिने परिक्रमा गर्ने, मठ मन्दिरको अथवा पूजित किसिमको बिरुवाको वा माग्ने मान्छेहरूलाई वा कन्या केटीहरूलाई खानेकुरा खान दिने, खुसी बनाउने अनि यात्रामा जाने गर्नुभयो भने यात्रा सफल बन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काठमाडौँमा सूर्योदय बिहान 5:11, सूर्यास्त साँझ 6:52, दिनमान 34 घटी 12 पलाको रहनेछ भने पञ्चक परेको छ। पञ्चक भन्नाले मृत्युसँग सम्बन्धित दोष हो यो। पञ्चकमा परेर मृत्युवरण गर्ने व्यक्तिहरूको दाह संस्कार पद्धति पञ्चक दाह संस्कार पद्धति अन्तर्गतमा गर्नुपर्ने हुन्छ, अन्यथा त्यही घरबाट अरू 4 जनाको शव निकाल्नुपर्ने दोष हुन्छ, मृत्यु दोष हुन्छ भनेर बताइन्छ। यस अर्थमा काहीँ कतै त्यस्तो मृत्युवरण गर्नुभएको छ भने तपाईँले सम्झाइदिन सक्नुहुन्छ पञ्चक परेको छ भनेर। सँगसँगै गणतन्त्र दिवस।
परेको छ। आज जन्मने बच्चाहरूको राशि मीन राशि रहन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा कुरा बिग्रन सक्छ भन्छ। प्रयत्न गर्नुहोला, सँगसँगै काम सपार्ने कुरामा पनि प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। लामो समयदेखि समय लागे पनि काम सम्पादन हुनेछन् भने परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
तुला राशि,
तुला राशिका लागि भने खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बढ्नेछन्।
धनु राशि,
धनु राशिका लागि भने भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने गरिएका कामको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। साथसाथै निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:43 देखि दिउँसो 2:43 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। चन्द्र होराको समयलाई ज्योतिषशास्त्रले विशेष राम्रो मान्छ। ठूलो काम, विशेष काम, जोखिम मोल्ने काम, जस्तो काम होस् यही समयमा पारेर गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय मध्याह्न 12:01 देखि दिउँसो 1:43 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पनि पछिसम्म बाधा व्यवधान दिन सक्छ, मुद्दा मामिला आउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यस अर्थमा राहुकालमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, ठूलो काम गर्न खोज्दै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, रस भरिएको वस्तु केही चिज खानुहोला। सुन्तला, कागती यस्तो चिज हुन्छ नि, रसै रस भरिएको चिज खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यो चाहिँ रस भरिएको चिज चाहिँ दोहद भनिन्छ। यात्राका लागि विशेष गरेर तपाईले यात्रामा निस्कँदाखेरि यी चिजहरू खानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईको काम बन्छ भनेर यसरी बताउँछ भने सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइएको छ।
सन्तानमा कुनै बाधा व्यवधानहरू रहँदैनन्, यसरी पनि बताइन्छ। यस अर्थमा यी कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सामान्यतया हामी यात्रामा निस्कने बेलामा दही खाने, विशेष यात्रामा निस्किँदाखेरि भन्छौँ, तर त्यो होइन है। त्यो पनि कसरी प्रयोग गर्छौँ भने विदेश जान आँट्नु पर्यो भने दही खाइहाल्ने, नजिकै हरेक दिन अफिस जाँदाखेरि चाहिँ केही पनि वास्तै नगर्ने। अरे दुर्घटना हुनेवाला छ भने विदेश जाँदा चाहिँ दुर्घटना हुने, अफिस जाँदा चाहिँ दुर्घटना नहुने भन्ने हुँदैन, हुँदै हुँदैन। यस अर्थमा हरेक दिनको अलग अलग खानेकुरा छ, त्यो खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। कहीँ कतै दुर्घटनाको सम्भावना छनक हुने बित्तिकै दिमागले यति छिटो निर्णय गर्छ कि सही निर्णय गर्न पुग्छ र केही हुँदैन, जोगिन्छ, यसरी बताउँछ। यी कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ युट्युबमा भेट्न सक्नुहुन्छ। युट्युबमा तपाईँले हरेक दिनको राशिफललाई, भोलिको राशिफललाई आज नै दिउँसो 1 बजेतिर भेट्न सक्नुहुन्छ, ताकि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। के खाने, कुन दिशाबाट यात्रामा निस्किने, कुन समय विशेष राम्रो हो, कुन समय अलिकति सावधान रहनुपर्ने समय हो, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा चिना कुण्डली हेराउन सक्नुहुन्छ। हामीलाई मोबाइल गर्ने मोबाइल नम्बर हो 98 41 40 50 73। यही नम्बर तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। अलि टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर पनि यही नम्बरबाट हामीले सञ्चालन गरेका छौँ। भाइबरमा पनि यही नम्बरबाट खोज्न सक्नुहुन्छ। सँगसँगै हामीले अहिले भर्खरै नयाँ व्यवसाय सुरु गरेका छौँ, केटी खोज्नका लागि कल्ला भन्ने, केटा विवाह गर्नका लागि कल्ला भन्ने, हेर्दै भन्ने, सबै व्यस्त, हामी आफ्ना आफ्ना काममा व्यस्त छौँ होइन। आफू विश्वस्त रहनका लागि ढुक्क भएर अनलाइन मार्फत केटा वा केटी, पहिलो विवाह वा दोस्रो विवाह जे जस्तो छ खोज्नका लागि हामी कहाँ वेबसाइटमा अनलाइनमा आउन सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ आउन सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, विवाह गर्न योग्य केटा पनि हुनुहुन्छ, केटी पनि हुनुहुन्छ, पहिलो विवाह पनि हुनुहुन्छ, दोस्रो विवाह पनि हुनुहुन्छ। तपाईँले खोजेको विषय हुनसक्छ, हाइट हुनसक्छ, सेतो वर्ण वा कस्तो वर्ण वा कुन धर्म कुन जात, विदेश जाने वा स्वदेशमै बसेर केही व्यापार व्यवसाय गर्ने, सबै चिजहरू हेर्न सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ सर्च गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।